We are at Mangaltar होइन त, हामी छौँ अहिले मङ्गलटारमा। के छ नास्ता भयो नि त तिम्रो?
नास्ता दामी भयो होइन, तर केही अब त्यस्तै त हो, घरमा खानुपर्ने यति धेरै, अब यहाँ आउँदाखेरि यति खानुपर्छ होइन।
होइन, हामीले जहिले पनि कस्तो हुन्छ
सुनिल भएपछि भाग पनि खाइदिँदो रहेछ, त्यही भएर मैले चाहिँ सोचेँ कि अब साइडमा अलिकति किनेर ब्यागमा अब एक्लै खानु पऱ्यो भनेर सोचिरहेको छु।
होइन, जहिले पनि कस्तो हुन्छ नि, तिमी राइड गर्दाखेरि तिमीले कम खाएको राम्रो हुन्छ क्या। कम खायो भने के हुन्छ भने तिम्रो पेट हल्का हुन्छ होइन, तिमीलाई अल्छीपन हुँदैन क्या।
अलिकति पेट देखाइदियो।
अहिले चाहिँ हामी मुलकोटमा, मुलकोट पुग्यो, केटाहरू आएको छैन, एकछिनमा आउँदै होला। यहाँ मन्दिर फेमस यहाँ ऐनाको मन्दिर। के हो के खाइस् होइन त मस्त भात? अब तिमी बिस्तारै बिस्तारै जाऊ है।
म बिस्तारै गइरहेको हुन्छु यार।
गाइजहरू,
सुनिल, ल भन के छ अहिलेसम्मको यात्रामा तिम्रो दुखाइ रमाई के भएछ?
यात्राको कुरा गर्नुपर्दा अब एकदमै कठिन यात्रा जस्तो लागिरहेछ मलाई आज, किनभने हामीले धेरै टाइममा थोरै डिस्टेन्स कभर गरेर जस्तो लागिरहेछ। तैपनि ठिक छ, we are enjoying होइन। यो सबजना अहिले चाहिँ बल्ल अलिकति राइड मजा आस्तो भएको छ कि, किनभने सबैजना सँगै सँगै छ नि त होइन।
खाना खाइसकेर?
अघि चाहिँ टाढा टाढा भइरहेको थियो।
ल ठिकै छ।
ठिक छ,
हाम्रा सबै टिम मेम्बरहरू अहिले सहज यात्राको लागि काम गर्दैछन्।
हामी चाहिँ अहिले चाहिँ अब घुर्मीको नजिक छौँ होइन। अब एकछिनमा हामी घुर्मी पुग्छौँ। राइट now अहिले चाहिँ हामी छौँ ओखलढुङ्गा जिल्लाको ओखलढुङ्गा बजार होइन। यो चाहिँ सदरमुकाम हो। अनि माथि अब चाहिँ चिसो चिसो बढ्दैछ, एकछिन भयो हामी आएको। त्यही हो, अहिलेसम्मको जर्नी चाहिँ ठिक छ, रमाइलै छ। अब हामी लाग्छौँ सल्लेरीतिर, 56 किलोमिटर बाँकी छ अझै। एकछिन चिया खान बसेको होइन, त्यही अब 3 घन्टा लाग्छ होला हामीलाई। अब रात पनि पर्न लाग्यो है। अब हेरौँ कहाँसम्म पुगिन्छ, चलाइन्छ आज। अब डेस्टिनेसनमा चाहिँ पुग्न सकिएन, ठिक छ। अब भोलि बिहान हामी त्यहाँबाट फेरि लाग्छौँ, अफरोड हल्का गएर बाइक राखेर त्यहाँबाट हिँड्छौँ भोलि। ठिक छ, ओभरअल एकदम छ, एक्सपिरियन्स राम्रो छ, केटाहरू पनि राम्ररी आइरहेछन्। ल हामी चाहिँ समवेयर इन बिट्विन सल्लेरी होइन त,
सल्लेरी अब
सल्लेरीमा अब जाडो भएर
कति, अब 35 किलोमिटर।
होइन, अझै 40 बाँकी छ, 40 किलोमिटर पुरै हुस्सु। ल good morning from Phaplu.
Good morning from Phaplu,
Phaplu अहिले चाहिँ हामी फाप्लुमा
just 5 minutes away from Salleri.
Salleri 5 minutes 10 minutes होइन।
5 to 10 minutes. 2 किलोमिटर छ है।
हिजो बेलुका आएको थियो, बेलुका आइपुगेको थियो।
Okay then. That should be approximate 50. Lhotse हुनसक्छ।
रमाइलो छ। यो चाहिँ एयरपोर्ट अगाडिको। अनि हाम्रो डे 2 आज चाहिँ होइन अबिस
हाम्रो सुरुवात अलि भएको भएको जस्तो भइसकेको छ। As you can see the peak of either Lhotse of Everest.
Everest होइन यहाँ।
And यही हो, अब दिन सुरु भयो भनेपछि
आजको दिन सुरु भयो।
माछा पो आउँदो रहेछ त हौ।
हामी चाहिँ आउँदा आउँदा यो झर्नातिर आइपुग्यौँ, राम्रो झर्ना रहेछ। अब यो बाटो त डेन्जर, बाइक ल्याएको भए त सिद्धिन्थ्यो, तर जे ठिक भयो, रमाइलो भयो। गाडीमा आइरहेछौँ। अनि अब यसो चिया सिया खान बसेको।
क्या मलाई कन्फ्युज गरेको तिमीहरू यार। बोल माया, बोल न, बोल न हो, के साह्रो भाउ खोजेको।
ल अब चाहिँ यहाँबाट हिँड्न लाग्यो टाढे भन्ने ठाउँबाट। मर्निङ भ्यू यस्तो छ।
माउन्टेन्स, अब हिमालहरू अलिअलि देख्न थालिएको छ। अनि लाग्छ अब हामी, हाम्रो गाडी चाहिँ यही हो। गुड मर्निङ फ्रम डाँडे। अब एकछिनमा थामडाँडा पुग्छ 15 मिनटमा, अनि त्यहाँबाट हामी हिँड्छौँ।
मर्निङ मर्निङ साथीहरू, के छ? शुभ बिहानी। हाम्रो यो थामडाँडाको टुप्पोबाट है, अनि यसो चारैतिर हेर्दाखेरि तपाईँहरूले पनि देख्नुहुन्छ है, के के हिमाल हो खै ठ्याक्कै हामीलाई पनि थाहा भएन है।
ब्युटिफुल माउन्टेन्स, हिमालय हिमालय। यो त जस्ट इन्ट्रो मात्रै हो होइन, यो चाहिँ हामीलाई welcome गरे हो।
अब हामी बिस्तारै डिटेलमा बुझेर अनि अर्को भिडियो बनाउनेछौँ। उहाँ चाहिँ हाम्रो प्रिय मित्र सुनिल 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 छ उहाँको फेसबुकको नाम। र पछाडि हाम्रो सुनिलका साथी कुर्दै छिटो छिटो भाग्दैछन्, बोलाउँदैछन्। अनि यता हाम्रो दृश्य देख्न सक्नुहुन्छ, यो हाम्रा सुनिलको दोस्तहरू पनि यतै हुनुहुन्छ होइन। तर जिग्रीहरू चाहिँ हिँडिसकेका छन्, त्यही भएर अब हामी नै हिँड्नुपर्छ भन्ने लागिरहेछ।
के हो, चक्लेट हो?
ल अलिकति एनर्जी आउँछ।
चुप्पै। Abis, you want to eat? ल, मैले तिमीलाई खास फर्मालिटीको लागि मात्रै सोधेको हो क्या।
दिँदैन भन्ने मलाई पनि थाहा थियो।
ल ल, सुशान्त कस्तो लागिरहेछ त तिमीलाई
रमाइलो फिल भइरहेछ अरूभन्दा नि।
होइन?
मेरो बुढीलाई चाहिँ अलिक गाह्रो भइरहेछ,
तर हामी बिस्तारै बिस्तारै जान्छौँ, के छैन।
त्यसैले आरामले गइरहेका छौँ।
त्यही भएर त ग्रुपमा हिँडिरहेछौँ नि त हामी होइन।
यात्रा लामो छ, ढिलै जाउँ तर आरामले जाउँ।
यस्तो छ भ्यू चाहिँ। वा, हिमालहरू चाहिँ सबै बादलले छोपिसक्यो। पख पख, वेट, आया
सुनिल या
ए अबिस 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 अबिस
Hello, how are you?
अबिस, तिमीलाई बोला होइन क्या मैले, खच्चरलाई बोला। ल यहाँ कति 2 घन्टा हिँड्यो होला होइन हामी? 2 घन्टा हिँड्यौँ बिहानदेखि, 2 घन्टा हिँड्यो, 2 घन्टा हिँड्यौँ। यहाँ खाजा खाने ठाउँमा पुग्यौँ। सुशान्तले चाहिँ हेभी खाजा खायो, उसले गर्दा नै हाम्रो अलिकति बजेट चाहिँ आयो होला जस्तो लाग्यो क्या मलाई।
हो, म त हो, म त खाइरहन्छु नि त। अब आफूले कस्तो भोक लागेर भन्छ
अर्को चाहिँ अर्को यहाँ छ, उसले त खाएर पनि फाली पनि सक्यो।
एक पार्टी
अर्को अब अर्को खाना रेडी भइसक्यो।
मेरो चाहिँ कस्तो थियो भने मेरो त फ्लसै गर्नु नपर्ने वाला थियो क्या, त्यो तल पालबाट फुत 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 झर्ने क्या। ल अब हिँड्न लाग्यो, यस्तै हो रमाइलो हिँड्दाखेरि। पानी खाएर बस्यो बिचरा थाकेको जस्तो। यो चाहिँ हो लुक्ला बजार। भ्यू त अल्टिमेट छ क्या, दामी छ भ्यू है। चिसो चिसो हावा है, टोपी उडाइदिएर। ल जोन, कस्तो भइरहेछ त?
एकदम
रमाइलो है। तिमीलाई त थकाइ नै फिल भएको छैन, ऊ त खतरा हिँड्ने, मजाले प्र्याक्टिस गर्ने मान्छेलाई त। तर अहिलेसम्म बाटो त्यस्तो गाह्रो छैन।
त्यो पहाडको बिचमा घर चाहिँ को बस्छ त्यहाँ? ऊ त हेरेर ऊ त्यो पहाडको बिचमा।
साथीहरू चाहिँ सबै छुटे, हामी दुईजना अगाडि पुग्यौँ अहिले। ओ उताबाट आइरहेछ एकजना लाउरे, एकजना यहाँ छ, ऊ दुईजना युगल जोडीहरू त्यहाँ भर्खर आउँदै रहेछन्। अनि भनेपछि अब हामी यहाँ भेट्छौँ सबैलाई। ऊ एकजना टोली यताबाट आइरहेछ, अर्को यही बिचमा होला। ल हाम्रो चाहिँ अब लन्च टाइम भयो, त्यहाँदेखि केही पनि खाएको छैन।
क्यापुरी मैले हराएछ होइन।
हामी चाहिँ सुर्के भन्ने ठाउँ देखिने ठाउँसम्म आइपुग्यौँ होइन। बाटो पुरै ओह्रालै ओह्रालो छ यहाँ। हामीलाई त एभरेस्ट जान हो कि एभरेस्टबाट झर्न हो जस्तो लागिरहेछ है। साथीहरू त कोही कहाँ कोही कहाँ। अब यो तलको चाहिँ यो जुन देखेको सुर्के हो, अनि यहाँबाट हामी हिँड्दै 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 माथि माथि पुगेर अनि अब यो डाँडाको कता पछाडि फाक्दिङतिर जान्छौँ। भ्यू चाहिँ एकदम दामी नै छ। उयो यो चाहिँ पासाङ लामु शेर्पाको घर है।
त्यही
Right now we are at Sukre. हल्का लन्च गरियो यहाँ। अब यहाँ लन्च सन्च गरेर निस्किन लाग्यो। अझै 4-5 घन्टा हिँड्न बाँकी छ है। यस्तै छ अवस्था। ल हामी चाहिँ हिँड्दै हिँड्दै आइपुग्यौँ। अनि यहाँ छ way to Everest base camp. यो चाहिँ हिँड्ने बाटो हो। यो चाहिँ मिटिङ पोइन्ट रहेछ। लुक्लाबाट फ्लाइटबाट आउने र अनि तल सोलुबाट हिँडेर आउने। यहाँ छ वे टु नाम्चे यता, वे टु सुर्के उता, लुक्ला एयरपोर्ट जाने भए चाहिँ यताबाट। मुसे गाउँ, this is Muse गाउँ। वा वा केटाहरू वा भनिदिउ नि त एकचोटि ल तिमीहरू।
वा भयो।
यो त साँच्चीकै साँच्चीकै वाउ नै हो क्या यार यो ठाउँ त होइन।
हामी रहरले आएको छौँ,
कोहीको बाध्यता छ होइन।
बाध्यता कसको छ?
ल तिम्रो
मान्छेहरूको कोहीको बाध्यता।
ए अरूको भन्ने हामी मैले चाहिँ हामी भित्रको
लाइक
हामी त रहरले आएको हो नि त।
कुरा गरे हो कि भन्ने।
पुरै ल्यान्डस्लाइड गएको रहेछ क्यारे माथिबाट। ल
म तर्साउने तिमी।
Danger danger danger.
डर लाग्ने पुल रहेछ।
कसलाई त नहेरे नि हुन्छ।
फाइनल्ली हामी चाहिँ फाक्दिङ आइपुग्यो। आज लगभग हामीले कति 14-15 घन्टा हिँड्यो होला, 30-35 किलोमिटर। लास्टै गाह्रो भयो आज चाहिँ। ठिक छ पुग्यो। यो हाम्रो रेस्टुरेन्ट ठिक छ, रमाइलो छ। अब आज डे 3 हामी अब यहीँ इन्ड गर्छ। अब के खिच्ने, थकाइ पुरै भएको छ, सुत्छौँ है त। ल गुड मर्निङ फ्रम फाक्दिन। यस हाम्रो चाहिँ यो डे 4 हो। हिजो हामी बेलुका 7 बजेतिर आइपुगेको थियौँ। अहिले बिहानको 9 बज्यो।
थाहा छैन नाम त केही थाहा छैन, यति गाह्रो चाइनिज नाम।
उसलाई चाहिँ केही पनि नाम थाहा हुँदैन होइन, उसलाई कहाँ जानुपर्ने हो फटाफट हिँड्छ, त्यो भए केही पनि थाहा हुँदैन। हामी चाहिँ अहिले फाक्दिङमा छौँ होइन, फाक्दिङमा छौँ।
फाक्दिङ।
अहिले 9 बज्यो। अनि हामी बसेको होटल चाहिँ यो। यहाँबाट यस्तो भ्यू देखिन्छ।
घोडा त लास्ट दुखिरहेछ यार,
तिमीलाई के भयो अरे, कसरी दुखेछ हिजोको हिँडाइ?
घोडा दुखिरहेछ हिजोको 13 आवर्सको वाकले।
म त अब लाग्यो हामी नाम्चेतिर होइन त, नाम्चेतिर लाग्यो। अब हामी त 6-7 घन्टामा पुग्छौँ होला। आज त उज्यालोमै पुग्नुपर्छ यार।
हिजोको जस्तो भयो भने गाउनु गाह्रो हुन्छ।
ल अहिले चाहिँ हामी मोन्जो भन्ने ठाउँ आइपुग्यौँ। यहाँबाट चाहिँ अब नजिकै त्यो सगरमाथाभित्र नेसनल पार्कभित्र छिर्नको लागि पर्मिट लिनुपर्ने हुन्छ। त्यो ठाउँ आउँदैछ अब 10-15 मिनटमा। जस यस्तो छ यहाँ चाहिँ मोन्जो, दामी छ, राम्रो छ।
यो चाहिँ हाम्रो चेकपोस्ट। यहाँ चाहिँ हामीले
टिकट
हाम्रो यो 10,000को टिकट आयो। अब चेकपोस्टमा सबैको नाम इन्ट्री। इनकेस सुनिल के हराइएमा चाहिँ फेरि एकचोटि यहाँ चाहिँ अब
चाहिँ झोरसेल्ले भन्ने ठाउँको झुलुङ्गे पुल छ, तल बब्बाल खोला छ। अब हामी त्यहाँ खाना खान्छौँ। आजको हाम्रो लन्च एउटा। फाइनल्ली यत्रो उकालो हिँडेर यो I think Tenzing Hillary bridge बनाइए जस्तो लाग्यो मलाई। ह्यात बब्बाल उकालो थियो यो त बब्बालै उकालो। लार्चा दोभान। अहिले चाहिँ हामी 29-35 मिटरको हाइटमा छौँ। यो नाम्चे अझै ए 4 किलोमिटर रहेछ नाम्चे अझै, तर स्ट्रेट उकालो छ नाम्चे। यो चाहिँ पुल हो। यो चाहिँ हाम्रो चेक पोइन्ट नाम्चे अगाडिको। यहाँ चाहिँ लाइन छ यार, पुरै लाइन छ।
अनि अब मान्छे टन्नै हुन्छ।
फाइनली नाम्चे आइपुग्यो। नाम्चे, वाउ, नाम्चे साँच्चैकै सुन्दर रहेछ। वाउ, सबै फोटोहरूमा देखेको। वाउ, कस्तो दामी यार। वाउ, नाम्चे। जोन कस्तो लागिरहेछ तिमीलाई नाम्चे आएर? तिमी त यार आएको गएको है, खतरा हिँड्यो यार तिमीले।
एकदम
अबिस फाइनली पुग्यो होइन त,
फाइनली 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 गाइज, अब उता माथिबाट एउटा फोटो खिच्नुपर्छ होइन।
दामी छ। यहाँबाट खिच्नुपर्छ या माथि सर आउने।
जुन चाहिँ यो तलको भ्यू राम्रो आओस्।
यो चाहिँ झ्याउ कस्तो लाग्यो त?
Welcome to Namche Bazaar.
ल दुईजनालाई कस्तो लाग्यो त तपाईँलाई?
बिहानको 8 बजेको हिँडाइबाट अहिले
एकदमै रमाइलो।
ल युगल जोडीहरू।
5:30 भएको छ।
ल यो चाहिँ हाम्रो डे 5। हामी चाहिँ आज नाम्चेबाट हिँड्नु लागेको अब होइन। तलको चाहिँ नाम्चे बजार, हामी यहीँ तल बसेको थियौँ। हामी चाहिँ पुग्ने ठाउँ यो डिङबोचे, तर हामी यति टाढा छौँ, हामी सायद लन्च यहाँ गर्छौँ होला। यो चाहिँ गोकेतिर लाग्ने बाटोमा भएको। अनि यहाँ हामी अझै खोल्सामा पनि छ अझै।
त्यसभित्र हुन्छ क्या फोटो।
घरमा ल यहाँ बेकरी एन्ड क्याफे ऊ त्यहाँ आमा दब्लम। यहाँ चाहिँ अल थिङ एभाइलेबल। क्यान्जुमा, यो चाहिँ क्यान्जुमा भयो। अघि हामीलाई क्यान्जुमामै खाना खाऊ भनेको थियो नि खासमा। माथि गोक्यो। यो चाहिँ हाम्रो एबिसी र गोक्यो छुट्टिने बाटो। Gokyo 20 kilometre, Gokyo 20 kilometre, Everest base camp 34 kilometre.
अस्ति त्यो घोडा दिने मान्छेले पो दिएको हामीलाई त।
अब घोडा नकिन्ने,
खै दिँदैन अब,
किन्दैन अब घोडा।
दिँदैन।
त्यस्तो मनपर्छ ल तिमीले म खाने 1 2 3 ल। मिठो हुने रहेछ त। आऊ चेस ल आऊ, यहाँनिर मिठो हुँदो रहेछ है। खोइ खोइ चेस गरेको ल चेस ल।
चियर्स चियर्स सबैजना, चियर्स है त।
म उतातिर खाँदैन थियो।
चियर्स चियर्स गाइस, चियर्स सबैजना, चियर्स। ल हामी चाहिँ खाना खाएर अब टेङबोचेतिर अगाडि बढ्यौँ। खाना चाहिँ लास्टै मिठो थियो। अनि त्यही हो, केटाहरू त अहिलेसम्म तलै छ। Hey guys, Hey you naughty boy, come on. ल क्यामेराको लागि भए पनि छिटो आउनु पर्ने भयो।
यत्रो भणे होइन, त्यो ठुल्ठुलो भणे छोडेर गइसक्यो यार हामीले यार।
आमा दबलम। अहिले चाहिँ एकदम जङ्गलमा हिँडिरहेको छु, सायद आउन लाग्यो होला। कति भयो, 6-7 घन्टा भयो कहाँ हिँडेको। लास्टै उकालो थियो, लास्टै। हट, कोही पुगिसक्यो साथीहरू, कोही अगाडि छन्, कोही पछाडि छन्। बिचमा हिमालहरू छ यहाँ, यहाँ चाहिँ रुखहरू छ, रमाइलो छ जङ्गल। भर्खर हिँडेर यस्तो टायर्ड भइरहेको थियो होइन, अझै कति टाइम बाँकी होला जस्तो लागिरहेको थियो। र ठ्याक्कै यो स्तूपा देखेपछि चाहिँ अनि यहाँबाट अलिकति घर देखिरहेको छ क्या। अब पुग्यो यहाँबाट, यो स्तूपाबाट तलतिर। Thank God यार, this is the real happiness. पुग्यो आजको डेस्टिनेसन। यो गुम्बा छ, गुम्बाबाट कता हुन्थ्यो, यही हो तेङबोचेको। फर्स्ट दिन होला जुन हामी चाहिँ उज्यालोमा आइपुगेको। अन्त जहिले आउँदा यार, आज डे 5 थियो है। सब साथीहरू पुगिसक्यो, दुईजना बाइक। यहाँ गुम्बा छ, सायद आज हामी यहीँ स्टे हुन्छ होला भोलि पनि। Let's see के हुन्छ। ल कस्तो छ यो, यता यताबाट चाहिँ उता जाने हो एभरेस्ट बेस क्याम्प सायद। यहाँ हुँदै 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 अब हामी उता लाग्छौँ। आमा दबलम यहाँ छ भनेपछि ठ्याक्कै यसको अपोजिट डिरेक्सनमा छ, पुरै उसले ढाक्ने रहेछ फेरि बेलुका चाहिँ। ल good bye for day 5। के भयो भने खिचौँला नत्र सिधै आजको दिन। Good morning from Tengboche. अहिले बिहानको 8 बज्यो। बिहान चाहिँ मस्त घाम लागिरहेछ यहाँ, अनि दामी देखिरहेछ भ्यूहरू। ल है त म अब एभरेस्ट देखाउँछु है त, कहाँ छ एभरेस्ट भन्नु। यहाँ चाहिँ सनराइज भइरहेछ, अनि यो अगाडिको यो आमा दबलम हिमाल, अनि जुन यो टपमा देखिरहेको यो चाहिँ माउन्ट एभरेस्ट। हामीलाई त्यसको तल पुग्नु छ, लङ वे टु गो। हामी यो गाउँ हुँदै आज हामी 7-8 घन्टा आज पनि हिँड्छौँ। त्यही हो, हामी बसेको होटल चाहिँ यो हो। यता पनि हिमाल छ। We are surrounded by Himalayas है। यहाँ मुन।
मेरो मजा सुकेन।
अहिले चाहिँ हामी पानामाको जङ्गलभित्र छौँ होइन। कति हामी लगभग धेरै दिन भइसक्यो हिँडेको, खाना पनि पाएको छैन। मेरो साथी हेर्नु यहाँ कस्तो भइसक्यो, खाना नपाएर।
यहाँ त खानाको लागि नि लुटलाट हुँदो रहेछ, बल्ल थाहा पाइयो। अब अझै 4 दिन हिँड्नुपर्छ बोर्डरको लागि।
अझै अझै हिँड्नुपर्छ। यहाँ त अब मान्छेले मान्छेको मासु खानुपर्ने जस्तो स्थिति पनि छ है।
अब मास यहाँ
यहाँ अगाडि अगाडि मान्छेहरू पनि छन्, हामीसँग धेरैजना मान्छेहरू बोर्डर काट्नलाई हिँडिरहेका छन्। यहाँ यस्तो यस्तो खोलाहरूबाट हामी जानुपर्छ, धेरै गाह्रो छ हामीलाई,
चाहिँ पैसादेखि लिएर सबै लुकाउनु पर्ने रहेछ। यहाँ लुट दिँदो रहेछ, गन्छन बोकेको मान्छे आउँदो रहेछ, सबैलाई नाङ्गे पारेर चेक गर्छ। यहाँ गाह्रो हुँदो रहेछ।
एकदमै गाह्रो छ है।
यो चाहिँ तपाईँहरूलाई म चाहिँ रेकमेन्ड गर्दिनँ।
अब
अब खै कति दिनमा पुग्छ त्यो पनि थाहा छैन, तर हामी चाहिँ पुग्नेछौँ। पुग्यौँ भने अर्को भिडियो जरुर
हाल्नेछौँ। कस्तुरी देख्यौ तिमीहरूले?
कसरी
हामीले देखेको त्यो।
कहाँ थियो?
So we have reached to Pangboche. Pangboche भन्ने ठाउँ आइपुग्यो। कति 1.5 आवर यस्तो छ पाङबोचे। हामी हिँडेको चाहिँ त्यस्तै 1.5 आवरभन्दा बढी भइसक्यो। अनि अहिले चाहिँ कस्तो छ भने 3जना पछाडि 3जना अगाडि छ, म चाहिँ बिचमा छु। अब हाम्रो लन्च गर्ने ठाउँ चाहिँ आउन लाग्यो जस्तो लाग्यो मलाई। सायद हामी यहाँ लन्च गर्छौँ होला, यसकै माथि छ। मान्छेहरू सब हिँडिरहेछन्, उनीहरूले हेरेर बस्छ नि त भाउजू एकजना।
ल हामी खेल्दै गरौँ ल।
ल हामी चाहिँ
ल ल ल ल ल गोटी मिलाउनु।
ए यो र म आम्मामामामा
यहाँ आएर क्यारम बोर्ड खेल्दै, यिनीहरू कडा कडा पऱ्यो नि त।
ठिकै छ।
कडा मलाई खेल्न आउँदैन।
ठुलो बोटमा सायद अफिसको हात परेको छैन होला।
मलाई खेल्न आउँदैन। ल
लास्ट टाइम वेस्ट भयो यार यहाँ त खाना खाएर होइन। कति 2.5 घन्टा बस्यो यार हामीले। कुन ठाउँ रे यो? सोमारे। सोमारे अझै हामीलाई अब आनन्दले गयो भने 3-4 घन्टा लाग्छ। त्यत्रो उकालो चढेर आएको थियो, अब फेरि ओह्रालो झरेर फेरि उकालो यहाँ पुल हुँदै यो माथिबाट यहाँ हुँदै उता माथि छ।
हामी आएको त गाउँ
लाग्यो। आज ल, आज ल।
बल्ल बस्ती आयो। होप यो दिनको चाहिँ यो अब लाग्दैन 10-15 मिनट चाहिँ धेरै छिटो सकायो हामीले। त्यस पुग्यो हामी आज एकदम टाइममा पुग्यो होइन, त्यो टाइममा पुग्यो आज। अब यही हो डे 6 हाम्रो।
पुग्यो, तर आज हामीलाई चाहिँ फेरि केटाहरूले लावारिस गरेको छ।
आज जो केटाहरू हिजो अस्ति अगाडि अगाडि भएको थियो, आज त उनीहरू त कहाँ हो कहाँ हो थाहा नै छैन यिनीहरूको। ठिकै छ ल, अब आज चाहिँ मस्त रेस्ट गरिन्छ। अब भोलि के हुन्छ भोलिको दिनमै
दामी रहेछ क्या हो।
Good morning from Dingboche. यो चाहिँ हाम्रो डे 7। हिजो हामी त्यही 3 बजीतिर आइपुगेको थियौँ। आज चाहिँ हाम्रो रेस्ट डे हो। अब यहीँ बस्छौँ, अक्लमटाइज गर्छौँ आफूलाई। आज सायद हामी यो डाँडातिर जान्छौँ होला, मासतिर, यहाँ माथितिर पुग्छौँ। आजको दिनभरिको एक्टिभिटी चाहिँ हुन्छ। अनि हामी बसेको होटल यो मुनलाइट, यहाँ चाहिँ आज प्याक रहेछ, त्यही भएर हामी चाहिँ यहाँबाट अन्त सिफ्ट हुँदैछौँ। केटाहरू सब रेडी भइसक्यो जानलाई। ल केटाहरू चाहिँ अब डाँडा चढ्न सुरु भइसक्यो होइन। अब हामी पनि चढ्छौँ। यो बबाल, यो हिमाल चाहिँ बबाल सेतो छ कि। वाउ, यहाँ तलबाट आएको कति मिटरमा आयो होला हामी? 200 मिटर माथि आयो।
कति
200 मिटर माथि आयो। 200 मिटर देखाइ नै रहेछ। केटाहरू फुल इनर्जीमा छन्। ल कोही माथि पुगिसके। यहाँ छु अब म पनि हिँड्ने तर्फ। यहाँ साथीहरू यहाँ माथि पनि रहेछ। ल मान्छे मान्छे
जेरुचे भने के भन्छ सुनि?
लास्ट कन्फ्युज भयो केटाहरू होइन। अब हामी
तल झर्ने
ए केटा जबरजस्ती मम्मीलाई भन्दैछु नायक।
तेर्सो सिधै त्यत्रो उकालो लाग्यो, अब सिधै
let's go, गइदिउँ के गइदिउँ, बालै भएन।
ए त्यत्रो टाढा छ यार।
के भयो त नि, के बोल्या के बोल्या जाउँ।
म आउन सकेन, तिम्रो काँधमा बस्ने हो म त।
तेर्सै तेर्सो छ त बाटो।
हेर्दा मात्र तेर्सो हो।
कसले आँटेको सुनिल देख्यौ?
मैले हाल्दैन,
I always come with new proposal.
केटाहरू यार
I always come with new proposal, and I was doubting that Sunil would like deny, but he accepted.
I'm ready ल। नै ऊ त्यो तालमा
It would probably take around 2 to 3 hours if you walk straight without no rest.
अहिले
So let's try.
यार हेर्नुहोस्
यहाँबाट लबुचे हो भने त्यत्तिकै डेस्टिनेसन।
त त्यो बा
हेर्दा नि नजिक हो।
क्या बोलाइरहेछ क्या हामीलाई त्यो तालले। यहाँ चाहिँ हामी डिस्कस गर्दा गर्दा यहाँ आइपुगिसक्यो। Let's hope त्यो तालसम्म पुगिन्छ भन्ने आशा राख्दछौँ। गएपछि बाटो चाहिँ यस्तै योभन्दा धेरै नजिक पुग्यो। यो डाँडामाथि चढ्नु पायो भने चाहिँ लेक देखिन्छ। यहाँ जाने ठाउँै भएन कि। यहाँको त कहाँ हो कहाँ, यता तलतिरबाट आएको हो। यी अब केटाहरूले भिर चढाउँछन्। अब यो भिर चढेर लेक हेर्नु जाने। अब yes, this is the lake जुन हेर्न हामी त्यत्रो टाढाबाट ट्राभल गरेर आयौँ कि। फाइनली आइपुग्यो यो लेक। लेकको नाम चाहिँ थाहा छैन, तर हाम्रो लागि चाहिँ यो गोक्यो लेक नै होला। गोक्यो लेक गर्ने गर्ने भनेको थियो। ठिक छ
तिम्रो भिडियोमा हाल्नु भने चाहिँ त्यसरी हाल्नु नि।
ल, फाइनली होइन यत्रो हिँडेर चाहिँ हामी लेकमा आइपुग्यौँ।
यो चाहिँ एकदम अन्डर रेटेड भन्नुपर्छ, मान्छेहरू खासै आउँदैन यहाँ।
अन्डर रेटेड।
र हामीले रोजेको बाटो पनि एकदम रिस्की, सुनिललाई एकदम टफ भयो, प्लस हामीलाई पनि एट the same time होइन एकदम स्ट्रगलै थियो।
जुत्तै भिज्यो, जुत्तै भिज्यो।
अनि हाम्रो बाटो भनेको मान्छेहरूले रोज्दैन खासै।
बाटै थिएन क्या, हामीले आफैले बाटो बनाएर आएको हो।
अनि हामी आउँदाखेरि भनेको कोही पनि छैन, लिटरली कोही छैन। मान्छेहरूले सायद यसको भ्यालु नबुझेको हो कि अथवा चाहिँ अब यहाँको अब एडभर्टाइजमेन्ट पब्लिसिटी नभएको हो कि, तर पनि रमाइलो लाग्यो। रिस्की, भिरालो, एकदम भिड थियो, सानो ढुङ्गा मात्र गुल्टे पनि उडाइदिने खाले जस्तो भिड थियो, रमाइलो भयो।
जस्ट सेम लाइक गोक्यो जस्तै छ है।
लाइक गोक्यो जस्तै हो यो पनि। यहाँ हिमाल छ, हिउँ पर्ने सिजनमा त यो पनि पुरै सेतै हुन्छ।
गोक्यो नै हो।
अनि यो तालको नाम चाहिँ सीबाट आउँछ, हामीले भुल्यौँ है, नेक्स्ट भिडियोमा हाल्नेछौँ।
हामीले भुल्यौँ, सोध्छौँ हामी, सोधेर के रहेछ हामी भन्छौँ। जस गोक्यो जाने पनि एउटा हामीलाई इच्छा थियो, यो पुरा भयो ल।
पुरा भयो, परेन, यहीँ सक्यो हाम्रो
अब गोक्यो जानु परेन हामीलाई होइन। ल आजको दिन चाहिँ यहीँ सक्यो। अब हामी तुफान
ट्रिप अलमोस्ट 50% कम्प्लिट भयो। इबिसी पुगिसकेपछि
इबिसी त अझै 4 दिन 3 दिन 4 दिन लाग्छ। अब यहाँबाट हामी केही पनि खिच्दैनौँ, सिधै हामी डेङबोचे होइन, किनभने धेरै अब अँध्यारो, हावा एकदम विन्डी छ।
डेङ्बोचे अँध्यारो प्लस अब एकदम विन्डी छ, यहाँको हावाले भनेको यस्तो चिसो हान्छ कि अब ठहरै बनाउने टाइपको चिसो छ।
5जना आएको हामी केटाहरू, एकजना त फर्क्यो, एकजना त हराएर कहाँ पुग्यो।
एकजना हरायो, एकजना फर्क्यो।
अब हामी 3जना छौँ। ठिक छ ल, यो लेक होइन त। ल आजको दिन सकियो।
माथि देखाउन अनि माथि त अनि।
माथि यहीँ छ हिमालहरू होइन, हिमालहरू। ल यही हो लेक है। ल bye, good night, take care. ल गुड मर्निङ फ्रम डेङबोचे। हिँड्न लाग्यो अब चाहिँ। आज चाहिँ हाम्रो डेट होइन त जोन, अब आजदेखि कन्टिन्यू।
यस, डे 9 खतम।
अब आज हामी लोबुचेमा बस्छौँ, अनि लोबुचेमा बसेर भोलि एभरेस्टको भ्यू हेरेर तलतिर फर्किन्छौँ। हिजो हाम्रो रेस्ट डे थियो। रेस्ट डेमा जे होस् हामीले राम्रै एउटा डेस्टिनेसन कभर गऱ्यौँ, चोला लेक।
अब हाम्रो नो रेस्ट।
ठिक छ, एकदम ठिक छ अहिलेसम्मको हेल्थ कन्डिसन।
अनि साथीहरू पनि आउँदैछन् पछाडि। अब लाग्छौँ आज लबु चाहिँ हामीलाई त्यही 5-6 आवर्स होइन, 5-6 घन्टा लाग्छ होइन, बिस्तारै जान्छौँ, रेस्ट गर्छौँ।
जान्छु।
भोलि ठिक छ, हेरौँ भोलि एभरेस्ट बेस क्याम्प चाहिँ पुगिन्छ। अनि ल लाग्यो अब आजको जर्नीतर्फ। यस्तो छ यहाँ। ल डिङबोचे बाई बाई। अब फेरि कहिले भेटिन्छ थाहा छैन, तर it was nice stay at Dingboche. ल बाई बाई। हानिदिएर अरे के चे चे चे
खाना रेडी छ भनेर
क्युटी कस्तो चुच्चो छ हेर नि त्यसको।
अहिले आमा चाहिँ आउला नि फेरि कुटुङ कुटुङ।
डर
घर त उहाँ तल हो, उहाँ तल छ घर।
यो चाहिँ हामी गएर आएको छोला लेक।
मान्छेहरू
ऊ त्यही त छ नि लेकु, लेक हेर न लेक।
ए होइन क्या, उता हो कि यता हो? उता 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 म वेट गरेर बसेको।
ऊ त डिलमा कुरेर बसिरहेको थियो, यही डिलसम्म आएको म।
हामी उहाँ झऱ्यो त हो नि,
ऊ त डिलमा बसिरहेको म 10-15
यहाँ झर्छ
ए
मिनट।
हो के, यहीँ झरे हो क्या?
यहीँ झऱ्यो हो। यहाँबाट नि हामी उता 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 हुँदै गएको हो।
अनि झरे भए मैले कस्तो भेटेको
ऊ यहाँ झरेको, ऊ यहाँ।
यस्तै हो ट्रेकिङको बाटो। ट्रेकिङ त कसम स्क्याम रहेछ क्या होइन।
नसोचेको खालको ट्रेकिङ भयो आज। भन्न पछि भिडियो एडिट गर्नुपर्छ क्या।
ल यो चाहिँ थुक्ला आजको हाम्रो लन्च प्लेस। कस्तो तलबाट उडिरहेको थुक्लामा लन्च खाइन्छ अनि हिँडिन्छ। ल हामी चाहिँ 2.5 घन्टा हिँडेर थुक्ला भन्ने ठाउँ आइपुग्यो। थुक्ला यो चाहिँ लन्च खाने ठाउँ हो। यसभन्दा माथि चाहिँ केही पनि छैन। एकैचोटि लबुचे यहाँ अगाडि दिएको छ। लबुचे यहाँबाट 3 किलोमिटर 3 घन्टा हो। लबु निस्किँदैछ नि त। 4620 metre altitude. खाना खाएर सक्यो। जोनको हालत चाहिँ क्रिटिकल चाहिँ छ।
एकदम गुड।
लास्ट चिज है। यहाँ थोक्ला खाना खाने ठाउँ।
कति भारी लाग्यो यार यता हेर त।
अब यस्तै हो, अक्सिजन कम भएपछि भनेको थिएँ नि, थोरै ब्याग भयो भने नि टाइम लाग्छ भनेर। जाडो छ ल, लास्टै चिसो छ है। यहाँबाट चाहिँ हामीलाई यो डाँडा मान्छेहरू हिँडिरहेछ, माथि गएर त्यो डाँडामा पुगेर यहाँबाट अझै 1.5 घन्टा लाग्छ, 1.5 घन्टा। यस्तो छ यो चाहिँ लास्टै चिसो छ, हावा एकदम लागिरहेछ। तल थियौँ हामी हेर्दाखेरि, यहाँ तल लन्च गरेको ठाउँ यो उकालो उकालो 2 घन्टा लाग्यो यार। यहाँबाट के छ चाहिँ ग्रेभयार्ड रहेछ यहाँ माथि। यहाँ चाहिँ जति पनि यो हिमालमा आउँदाखेरि मरेको हुन्छ नि तिनीहरूलाई चाहिँ यहाँ गाडिएको रहेछ होइन त। ऊ यहाँ इन्डियाको पनि रहेछ यार, यहाँ त इन्डियाको झन्डै राखेको रहेछ। ए होइन, यो त इटली, इटली कि आयरल्यान्ड?
आयरल्यान्ड।
यो चाहिँ आयरल्यान्डको होला सायद। यहाँ मेमोरी यसरी कोट राखिदिँदो रहेछ। यहीँ गाडा थियो होला है। This is the graveyard. यहाँ त राति तर्साउँछ होला त, सबजना आत्माहरू जान्छ होला उता सगरमाथा चढ्न। यो चाहिँ चाइनिज ब्रेभ्सहरू रहेछ। यिनीहरू तिनजनालाई यहाँ 2018मा रहेछ यार। वाह,
Anjali Kulkarni, Maharashtra, India.
इन्डियाको रहेछ यहाँ चाहिँ।
Passed away on Mount Everest on 22 May. Age 52 अरे आमा, ए 54।
यो चाहिँ मिटिङ पोइन्ट हो। यहाँबाट इबिसी र यहाँबाट गोक्यो पनि जान सकिन्छ। चोला पास हुँदै गोक्यो। यो हामी आएको बाटो हो। यो चाहिँ केही दिन अघि
मनाङ एयर है, मनाङ एयर।
मनाङ एयर क्रास भएको रहेछ यहाँ। यहीँ रहेछ बिचरा पाइलट मरेछ, सामानहरू ओभरलोड भएर खसेछ। फाइनली हामी चाहिँ आइपुग्यौँ लोबुचे। लोबुचे भन्ने ठाउँ आइपुग्यो। अलमोस्ट 5 our लाग्यो हामीलाई तलबाट आउनलाई। 48-49मा होला। बस्ने ठाउँ चाहिँ राम्रै छ। 50-30 मिटरमा रहेछौँ होला हामी। गोरासेप हामी यहाँबाट भोलि जाने चाहिँ यहाँबाट हो। 14 पिक। ल 3 our walk लाग्ने रहेछ भोलि गोरासेपको लागि। एभरेस्ट बेस क्याम्पको लागि 6 आवर्स। भोलि हामी बिहानै हिँड्छौँ। ठिक छ, अब अरू त के बनाउने, आजको दिन सायद बसिन्छ, आराम गरिन्छ। एकदमै टायर्डनेस भएको छ। रुम पनि आइयो। हाम्रो रुम चाहिँ यस्तो छ, दुईवटा बेड, झ्यालबाट यस्तो छ। ठिक छ। स्नोफल ल यति स्पटेड
यताबाट जाउँ न, यताबाट
एट लोबुचे।
यताबाट जाउँ।
ल लाग्यो अब इबिसीतिर होइन त? अफिस केही भनिदेऊ नि त बिहान बिहान।
अहिले बिहानको 4 बजेको छ र अहिले कोही पनि नउठेको अवस्था। अनि हामीलाई चाहिँ अब बाटो थाहा भएको भए चाहिँ फटाफट जान सजिलो हुन्थ्यो। 6-7 बजेसम्म चाहिँ हामी गोरखछोप कटेर इबिसीको बाटो लाग्ने आशा गरेका छौँ।
ल
र हाम्रो जर्नी एकदम सक्सेसफुल, अलमोस्ट 80% कम्प्लिट भइसकेको छ। Only 20% to go. See you on next video.
Yes, ल ल ठिक छ। अब लाग्यो हामी चाहिँ है। अब बाटो चाहिँ कता कता हो के के हो थाहा भएन। यस्तै चिसो छ, हामी नै होला फर्स्ट निस्किने। ल केही भयो भने खिचौँला, नत्र भने चाहिँ एकैचोटि उज्यालो भएपछि भेटौँला। बिहानको 6 बजेको छ। कोही आउँदैछन्, कोही यहाँ छन्, कोही अगाडि पुगिसक्यो। यो चाहिँ हिमाल बिहान 4:30 बजे हिँडेको, पुरै 360 हिमालयस ग्लेसियर। अझै 1 घन्टा लाग्छ। केटाहरू आउँदैछ बिस्तारै, घाम लाग्यो, ल सनराइज भयो है। यहाँ चाहिँ पुरै ग्लेसियरै ग्लेसियर छ, सब पानी जमेको छ। यो चाहिँ ग्लेसियरबाटै आएको पानी, यता कहीँ खोलै छैन क्या, केही छैन, हिमालबाटै आएको पानीहरू। सनराइज हुँदैछ, अब हामी पुग्दैछौँ 1 घन्टामा।
अब त्यत्तिकै बस ल, त्यत्तिकै बस न। यो ठाउँमा चाहिँ पानीको लास्टै अभाव छ। यस्तै तल तल ग्लेसियरबाट पानी लिएर आउनुपर्छ। अनि यहाँ मान्छेहरू यसरी पानी ओसार्छन् कि, यहाँ ओसारिरहेछ नि। यिनीहरूको तलब मात्रै महिनाको 50,000 हुन्छ पानी ओसारेको। त्यस्तो प्रब्लम छ पानीको। गोरासेपको बस्ती छ रहेछ, बस्ने ठाउँ त मजाले। हामी केटा केटा भए त हामी मजाले पुस हानिदिन्थ्यो। ब्रेकफास्ट
कम्प्लिटली क्लोज है। मलाई ननस्टप लगायो मुख खोले पनि फरक पर्दैन।
ड्रोन तिमी पनि खाउनु अक्सिजन।
भनेपछि बेस क्याम्प त तेर्सो तेर्सो त होला नि होइन?
यो माउन्ट एभरेस्ट, यो चाहिँ माउन्ट एभरेस्ट हो।
ए
वाउ, माउन्ट एभरेस्ट। यहाँ चाहिँ आरो राखिदिएको रहेछ। If you want to go Everest Base Camp, you can go this way, and if you want to go Kala Patthar, this way. Very close to Everest Base Camp. पछाडि टन्नै मान्छे आइरहेको छ। ल बेस क्याम्प चाहिँ I think यहाँ छ, यहाँ मान्छेहरू छ। हामीलाई लाग्छ अझै 15-20 मिनट। लास्ट गाह्रो यार, लास्ट।
यो ट्रेकिङ त लास्टै स्क्याम रहेछ यार साँच्चीकै। बिहान 4:30 बजे उठेर हिँडेको हामी होइन, यही हेर्न लागेको छ क्या, यही हिमाल, यही हिमाल, अनि त्यसपछि यो बेस क्याम्प, अनि उयो माथिको एभरेस्ट होइन, आमा दब्लम यसको पछाडि।
यो खुम्बु ग्लेसियर।
साँच्चीकै स्क्यामै हो यार यो है।
म त कसैले नभन्छु यार अबबाट।
यस्तो भ्यू हेर्न चाहिँ नआऊ है केटाहरू, केटाकेटीहरू, घरमै बस तिमीहरू, घरमै बस, टिभीमै हेर होइन, टिभीमै हेर, टिभीमै हेरेको ठिक हुन्छ क्या कतिपय कुराहरू।
नयाँ नि हुन्छ है,
टाउको दुखाइ दुखाइ, जिउ दुखाइ दुखाइ होइन, पैसा खर्च गरी गरी यसरी हेर्नुभन्दा घरै बसेर हेरेको।
होइन? पैसा खर्च गरिगरी होइन, नयाँ हुन्छ है। ल जाउँ।
ल आइपुग्यो हामी अलमोस्ट अब, ल अब जस्ट 10 मिनट।
यही हो तलको बेस क्याम्प होइन। अहिले चाहिँ हामी त्यो बेस क्याम्प भन्दा नि माथि छौँ क्या हामी। मोबाइलमा चिसो लगाएर ब्याट्री स्वाट स्वाट गइरहेछ है, त्यही भएर अब देख्न पाइन्छ कि पाइँदैन, जति देखाउन पाइन्छ अहिले नै देखाइन्छ। Finally we have reached to where
ABC.
Everest Base Camp. यही हो एभरेस्ट बेस क्याम्प। बिहान 4:30 बजे हिँड्यो। कति बजे अफिस अहिले? 10 बजे। लगभग हामी 5 घन्टामा आइपुग्यो यहाँ। बिहानै हिँडेको भएको भएर। यो सक्यो होइन त हाम्रो
फाइनली गाइस, ट्रेकिङ स्क्याम भनेको होइन, it's worth it. Photo सोटो खिच्यो। यही ढुङ्गा हेर्नको लागि आएको हामी 7 दिन हिँडेर
योभन्दा माथि त हामी पुगेको थियौँ होइन।
यही ढुङ्गामा फोटो खिच्यौँ।
सिधै फाइनली
अब यो ल्यान्डस्केप हेऱ्यो भने यस्तो दामी छ होइन?
9 दिनमा हामीले सकायो भने त अब जानलाई पनि त्यस्तै टाइम लाग्छ।
इनकेस almost.
ठिक छ, रमाइलो भयो यहाँसम्मको जर्नी। केटाहरू सबैजना यहीँ छन्। ल अब यहीँ सिद्धि हाम्रो एभरेस्टको ट्रिप। अब रिटर्निङ हो होइन, रिटर्निङ त अब हामी जान्छौँ। ल ठिक छ, यसपालि हामीले हान्यौँ। Done, bye bye.
Yeah, finally we did it.
Finally we did it! Yeah!